Everyone, welcome back to NC Study. र आज चाहिँ हामीले बिजनेस स्ट्याटिस्टिक्स बीबीए र बीबीएममा थर्ड सेमिस्टर र अरू अन्य क्लास 11 12 अरू के के केमा छ हैन, सम्पूर्णलाई हुने गरी चाहिँ मैले यो लिएर आएको छु बिजनेस स्ट्याटिस्टिक्स भन्ने सब्जेक्ट। र यसमा चाहिँ हामीले पार्टिसन भ्यालुको बारेमा अब हामीले डिस्कस गर्छौँ। के भ्यालु त? पार्टिसन भ्यालु, जसले चाहिँ पार्टिसन गर्छ के छुट्याउँछ, पार्टिसन गर्ने भ्यालु हुन्छ। तिनवटा भ्यालु हुन्छ रहेछ, PARTITION partition भ्यालुको बारेमा चाहिँ हामीले पढ्छौँ र त्यो भित्र हाम्रो क्वार्टाइल, डिसाइल र पर्सेन्टाइल भन्ने छ, ठिक छ। अब क्वार्टाइल भनेको के हो, डेसाइल भनेको के हो र पर्सेन्टाइल भनेको के हो? अब यो पार्टिसन भ्यालुले चाहिँ हाम्रो मोस्टली चाहिँ ऱ्याङ्कहरू पत्ता लगाउनको लागि हैन, एउटा क्लासमा यतिजना हैन, फर्स्ट क्वार्टाइलमा मतलब यति हुँदा यति भयो, यति हुँदा यति भयो, टप ऱ्याङ्क यति थियो, यस्तो यस्तो क्वेसन चाहिँ झुक्काएर आउने क्वेसन चाहिँ क्वार्टाइलहरूबाट आउँछ। P90 निकाल भन्छ, के हो P90 भने P10 निकाल भन्छ। यो सबै कुरा चाहिँ हामीले आज मजाले बुझ्छौँ र त्यस्तै सानसानो क्वेसनहरू चाहिँ हामीले क्वार्टाइल, डिसाइल र पर्सेन्टाइलको रिलेटेड पहिला फर्मुला बनाउन सिक्छौँ, त्यसपछि क्वेसन हेर्न सिक्छौँ र यही भिडियोमा भ्याइयो भने त क्वेसन पनि गर्छौँ र भ्याइएन भने चाहिँ हामीले के गर्छौँ, नेक्स्ट भिडियोमा गर्छौँ। ल हेर्नुहोस्, क्वार्टाइलले चाहिँ के गर्छ भन्दाखेरि they divide, यसले चाहिँ टोटल फ्रिक्वेन्सीलाई केमा डिभाइड गर्छ? क्वार्टाइल भनेपछि into 4 equal part, into चारवटा इक्वल पार्टमा फ्रिक्वेन्सीलाई डिभाइड गर्छ। कतिवटा पार्टमा? चारवटा इक्वल पार्टमा फ्रिक्वेन्सीलाई डिभाइड गर्छ भने त्यो भनेको क्वार्टाइल भयो। इक्जाम्पल हेर्नुहोस्, एउटा यो छ। अब मानौँ हाम्रो यस्तरी गएको छ भने यसले चारवटा पार्टमा लानुभयो भने चाहिँ यो 25% हुने भयो हैन, यो 25% हुने भयो, यो सेकेन्ड पार्ट नि 25% हुने भयो, अनि यो बिचको पनि 1 2 यो 3 25% भयो। अलिकति तल लिएर जानुहोस् ल, यो पनि 25% हुने भयो। 1 2 3 चारवटा पार्टलाई 25%मा लिएर गयो भने, चारवटा पार्टलाई लिएर गयो भने हाम्रो 100% छ नि त मानौँ फ्रिक्वेन्सी भने, त्यो भनेको हाम्रो क्वार्टाइल हुन्छ। र यसलाई हामीले भन्छौँ Q1, Q2 र Q3। चारवटा पार्टमा लगे पनि क्वार्टाइल चाहिँ तिनवटा हुन्छ, Q1, Q2 र Q3, ठिक छ। अहिलेलाई बुझौँ। तर अब डिसाइल भनेको के? डेसाइल भनेको they divide total frequency into 10 part. यसले के गर्छ? They divide total frequency into 10 part. 10वटा पार्टमा चाहिँ यसले के गर्छ? डिसाइलले चाहिँ फ्रिक्वेन्सीलाई के गर्छ त? डिभाइड गर्छ भने यसलाई डिसाइल भनिन्छ। भनेपछि अब के होला, 10वटा पार्टमा गर्ने भएपछि हेर्नुहोस् त यहाँ टक्कै यसरी गयो, ठिक छ। 10वटा पार्टमा लानुको लागि अब 10वटा पार्टमा चाहिँ 100% हुन्छ। 100%मा 10वटा पार्टलाई लाँदाखेरि त 10 10 10 10 हुँदै जान्छ होइन। यहाँ हाम्रो 10% छ, एउटा दुईवटा 10, तिनवटा 10, अलिकति सानो भएछ है, चारवटा 10, अलि यहाँ गरौँ है त, पाँचवटा 10, छवटा, सातवटा, आठवटा, नौवटा र 10वटा। ल हेर्नुहोस् त, यो भनेको 10वटा पार्टमा डिभाइड गर्छ भने डिसाइल भनिन्छ। अब यसलाई हामीले यो लाइनलाई D1, D2, D3, D4, D5, D6, D7, D8, D9 र के भन्ने गर्छौँ? D10 भन्ने गर्छौँ। यो भनेको डिसाइल भयो। डिसाइल डिसाइल के भन्नुहुन्छ हजुरहरूले? त्यसपछि आउँछ मोस्ट इम्पोर्टेन्ट पर्सेन्टाइल, ठिक छ। अबको इम्पोर्टेन्ट के आयो? पर्सेन्टाइल। पर्सेन्टाइललाई चाहिँ तिनीहरूले फ्रिक्वेन्सीलाई टोटल कतिवटा पार्टमा डिभाइड गर्छ थाहा? 100 पार्टमा डिभाइड गर्छ। अब पर्सेन्टाइलमा चाहिँ they divide total frequency into 100 part. They divide total frequency into कति पार्ट? 100 पार्ट्स। टोटल फ्रिक्वेन्सीलाई 100 पार्ट्समा डिभाइड गर्छ भने त्यसलाई भनिन्छ पर्सेन्टाइल। अब यसको पर्सेन्टाइलको चाहिँ तपाईँहरूको पर्सेन्टाइलको त 100मा लान्छ भने त यो हाम्रो P 100 पार्टमा लान्छ भनेको हाम्रो यो एउटा फिगर भयो। ल अब यो 100 बनाउन त सम्भव छैन, ठिक छ। भनेको अब हाम्रो यो 1%बाट सुरु हुन्छ, 1% 1% हुँदै जान्छ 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 र यो भनेको P1, P2, P3 हुँदै जान्छ र यो बिचमा आउँछ फेरि यसरी P5 हैन, अनि त्यसपछि P50, sorry P50 भयो, अनि P51 भयो, P52 हुँदै हाम्रो कति पार्टसम्म रहेछ त? यो हाम्रो 100वटा पार्टमा डिभाइड गर्छ, तर पी चाहिँ हाम्रो इन्फिनिटीसम्म जाँदो रहेछ। 100वटा पार्टमा डिभाइड गर्छ, तर पी चाहिँ कहाँसम्म गयो? इन्फिनिटीसम्म गयो पर्सेन्टाइलमा है। र अब हामीले यहाँ यो दुईटा कम्पेयर गरौँ न एकपटक। यो दुईटालाई कम्पेयर गर्दाखेरि हाम्रो हेर्नुहोस् त D5 भन्नु र बुझ्नुहोस् है, अब इम्पोर्टेन्ट सुरु भयो। यति त फिगर भयो, पर्सेन्टाइलले 100वटा पार्टमा डिभाइड गर्छ 1 2 3 4 5 7 गरेर, तर पी चाहिँ हाम्रो इन्फिनिटीसम्म पुग्दो रहेछ क्या। यो हाम्रो पर्सेन्टाइल भन्ने भ्यालु चाहिँ 100वटामा डिभाइड गरे पनि पर्सेन्टाइल चाहिँ हाम्रो कहाँसम्म पुग्ने रहेछ भन्दाखेरि हाम्रो यो इन्फिनिटीसम्म पुग्ने रहेछ है। ल अब यहाँ हेर्नुहोस् है त, अब क्वेसनले 5 डेसाइल निकाल भन्यो भने हाम्रो के रहेछ त? 5 डेसाइल भनेको 10 20 30 40 50 हो। D5 यति 50सम्मको भ्यालु निकाल भने हो नि त, यति 50सम्मको भ्यालु निकाल। सो हाम्रो D5 निकाल भन्यो भने D5 निकाल भन्नु र क्वार्टाइलमा हेर्नुहोस् त, क्वार्टाइल 3 निकाल भने एउटै हो कि होइन? हेर्नुहोस् त, 25 + 25 भनेको हाम्रो कति हो? ए सरी क्वार्टाइल 2, 25 + 25 भनेको नि 50 हो। भनेपछि D5 निकाल भन्नु र Q2 निकाल भन्नु एउटै हो, बुझ्नुभयो? क्वेसनले मानौँ D5 निकाल भन्यो भने त्यो हो। अब P25 निकाल भन्यो भने के होला? P25 भनेको त 25 हो भनेपछि Q1 हो नि त, किनकि 1% 1% 1% 1% हुँदै हुँदै 25% P यहाँ 25 छ मानौँ, P25 निकाल भन्नु र यो 25% निकाल्नु भनेको त Q1 भनेको त बराबर हो, इक्वल्स टु। अब यो 25 भनेको कति हो त? 10 20 भनेपछि D 2.5 something कति आउँछ है। अब भित्र कति हो डीमा निकाल्न मिलेन, जे होस् यो चाहिँ यसरी चाहिँ एकअर्कासँग यसरी रिलेटेड पनि छ भन्न खोजेको, तर इक्जाममा यसरी रिलेटेड देखाउँ भन्दैन है, मैले बुझाएको हजुरलाई यसरी बुझाएको। अब एउटा दुइटा इक्जाम्पल गरेर बुझ्नुपर्छ, नआत्तिनुहोस् है, नआत्तिनुहोस्, यसो इक्जाम्पल गर्नुपर्छ र फर्मुला पनि निकाल्नुपर्छ। अब हामी सुरुमा चाहिँ पर्सेन्टाइलको एउटा दुइटा क्वेसन गरौँ ल। पर्सेन्टाइलको चाहिँ पोजिसन निकाल्नेवाला क्वेसन गरौँ, पहिला यिनीहरूको एउटा एउटा फर्मुला लेखौँ, अहिलेलाई यति हो। अब तपाईँको म पर्सेन्टाइलबाट एउटा क्वेसन सुरु गर्छु ल, पहिला सुन्नुहोस् है, पहिला फर्मुला केही पनि नलगाऊँ, इक्जाममा कसरी सोध्छ भन्ने कुरा हो कि हामीलाई चाहिने मेन कुरा। सो हामीलाई के भन्छ, what is the minimum marks of 10% of each student. मानव हामीलाई के दिएको छ, 100% दिएको छ यो पर्सेन्टाइलको क्वेसन है। अब जे सोधे पनि पर्सेन्टाइलले गरिदिने, पी निकाल भन्छ। हामीलाई 100% मार्क्स दिएको छ भने मिनिमम कम्तीमा 10% ल्याउने कति हो भनेर सोधेको छ। भनेपछि हामीलाई पी कति निकाल भनेको भन्छ कि यही हो क्वेसन। यसरी what is the minimum marks of top 10 student of student, minimum marks of top 10 student कतिको त, टप हाइएस्ट टप 10 स्टुडेन्टको मिनिमम मार्क्स चाहिँ कति छ? 10% स्टुडेन्ट भनेको marks of top 10%, top 10% स्टुडेन्टको 100मा minimum marks कति छ भन्यो भने हामीले कति निकाल्ने, पी कति निकाल्ने हो त सोच्नुहोस् त। त्यो भनेको टप भन्ने बित्तिकै जहिले नि हामी राइटतिर जानु पर्यो है, जहिले नि राम्रो कुरा यति छ भनेपछि त हाम्रो P90 छ अरे, मानौँ यहाँनिर P90 छ है। अब यहाँ इन्फिनिटी भने नि मैले जति पनि जान्छ है, मानौँ यहाँ 90% भनेपछि P90 भनेको यतिले मात्र त 10 टप हाने नि, यो 10%ले टप हाने, यताको 90%ले त टप हाने नि त, हानेन नि। जहिले नि राइटतिर, हाम्रो राइटतिर चाहिँ राम्रो हुन्छ प्रोजेक्टाइलमा। भनेपछि हामीले यसमा क्वेसनले ए P90 निकाल भनेको हो भन्या रहेछ, P90 निकाले फर्मुला छ है। पहिला यो बुझौँ न, प्याटर्न बुझौँ है, प्याटर्न बुझौँ, फर्मुला त आइहाल्छ, क्वेसन यसरी आउँछ। भनेपछि हामीले के निकाल्ने रहेछ, what is the minimum marks of top 10 student भन्यो भने 90%। अब what is the minimum marks of अथवा यसरी what is the maximum marks of below 10 student भन्यो होइन, अथवा what is the minimum marks of below 10 student. अब बिलो भन्यो, अघि टप 10 स्टुडेन्टको सोधेर हाम्रो के रहेछ त P90, यति त कसैले स्कोर गर्नै सकेनन् 10% बाहेक, ठिक छ। यो टप 10 स्टुडेन्टको मात्र मार्क्स यति थियो होइन। अब maximum marks of below 10% student, अब 10% P10 कहाँ हो, अब चाहिँ मानौँ यहाँ P10 छ है, मानौँ हो यो P10 स्टुडेन्ट्सले, यो P10 स्टुडेन्ट्सले ल्याउने मार्क्स म्याक्सिमम कति हो भनेपछि त P10हरूको ल्याउने मार्क्स नै 10 भन्दा योभन्दा त बढी छैन नि त, P10 भन्दा बढी, योभन्दा एक स्टेप पनि यता गयो भने त यिनीहरू P10 भन्दा उता गएको छैनन्। सो उनीहरूले ल्याउने बढी मार्क्स कति रहेछ त P10 रहेछ।
बुझ्नुभयो? What is the maximum marks of below 10% भन्यो भने लेफ्ट साइडमा हेर्ने कति percent minimum. What is the maximum marks of below 20% भने भए P20 हुन्थ्यो, एबोभ 80% भनेको भए P80 हुन्थ्यो। बिलो भन्यो भने तलको भ्यालु हेर्ने, 10% भनेपछि 10 भयो, बिलो 20% भनेको P20 हुन्थ्यो, बिलो 30% भए 30% हुन्थ्यो र एबोभ 10% भनेर P90 भयो। एबोभ 20% भए भए फेरि 20 घटाइदिएर यता आउँथ्यौँ हामी, ए 20% ल्याएछन् अझै 10 थप्यो भने चाहिँ P80 हुन्थ्यो, ठिक छ, P80 हुन्थ्यो। बुझ्नुभयो किन? प्याटर्न बुझ्नुहोस् है, प्याटर्न मैले भनेको भनेछु बारम्बार, यो इक्जाममा सोध्छ कि सोध्छ हो। यसरी चाहिँ पत्ता लगाउने प्रोजेक्टाइलको, हेरे पर्सेन्टाइलको, कस्तो प्रोजेक्टाइल भनिरहेको मैले, पर्सेन्टाइलको चाहिँ यसरी पत्ता लगाउने हो। अझै हामी जान्छौँ इक्जाम्पल एउटा दुइटा। अब what is the limit of middle 60% student, मिडलको 16% student. अब मैले फिगर मेट्दै भन्छु है, अब यही प्रोजेक्टाइलमै छौँ हामीहरू, कतै गएनौँ। अब के भन्यो, प्रोजेक्टाइलमै ए पर्सेन्टाइलमै छौँ, पर्सेन्टाइलबाट कतै गएको छैनौँ। अब चाहिँ लिमिट निकाल, लिमिट भनेको दुईटा भ्यालु, एउटा अप्पर भ्यालु हो। लिमिट भनेको के रहेछ त, एउटा अप्पर भ्यालु एउटा लोवर भ्यालु, यो दुईटा निकाल, एउटा अप्पर भ्यालु एउटा लोवर भ्यालु निकाल, जसको बिचको लिमिट चाहिँ 60 छ भनेपछि यो बिचमा चाहिँ यहाँ 60% छ है। अब अप्पर भ्यालु भनेको हाम्रो लागि कुन हो अप्पर भ्यालु भनेको त, अब हामीले 60% स्टुडेन्टमा हाम्रो लिमिट भनेको चाहिँ, सरी यो lower value minus upper value हो। यो लोवर भ्यालु भनेको हाम्रो थोरै मार्क्स ल्याएको हाम्रो लोवर भ्यालु जस्तो यो मिनिमम हो, थोरै यो भनेको पी यहाँ कतिबाट 60मा कति गयो, यहाँ हाम्रो कति हुन्छ त, पी कति हुन्छ 20 हुन्छ र पी 80 हुन्छ नि। ल 60 भन्दा हेर्नुहोस् है, यहाँ 20% छ अनि 6 7 8 अनि त्यसपछि यहाँ बाँकी रह्यो 20%, ठिक छ। हेर्नुहोस् यसरी हो नि 100% भनेको, यसरी हो 100% भनेको हाम्रो यो पी जिरोबाट सुरु हुन्छ, पी इन्फिनिटीमा इन्ड हुन्छ, हामीलाई यति कुरा पनि थाहा छ होइन। अब यो त यो भनेको त 20% भनेको त P20 हो, यो भनेको P60, यो यहाँ बिचमा भएको हाम्रो P60 यहीँनिर गयो र यहाँबाट आउने त P80 हुँदै जान्छ नि है, बुझ्नुभयो कि नै? यो 20% भनेको P80 है, 20% यता गयो, यता चाहिँ 80 छ अझै भनेको, यता चाहिँ 20% गइसक्यो, यो 20 भन्दा माथि हो भनेको 60% मिडलमा हुँदाखेरि क्वेसनले के भन्यो भन्दाखेरि 60% बिचमा हुँदाखेरि चाहिँ हाम्रो यो दुईटा लिमिट कुन हो सोधेको। सो 60% बिचमा हुँदा दुईटा लिमिट भनेको P20 र P80 रहेछ है। प्रोजेक्टाइलमा के अरे पर्सेन्टाइल, किन फिजिक्सले हानिरहेको छ कि मलाई अझै, P20 र P80 रहेछ पर्सेन्टाइलमा। के रहेछ त साथीहरू, यो बिचमा 60 छ, यहाँ 20 छ भनेपछि त अभियसली जिरोबाट सुरु भएपछि यो त 20 हो, यहाँ त 100मा 20 गइसक्यो, बाँकी यो त P80 हो नि त। पर्सेन्टाइल के रहेछ त P80 रहेछ है त। अझै अर्को इक्जाम्पल दिन्छु। अब के भन्यो यही क्वेसनमा, के भन्यो, what is the limit of middle 80% student. अब चाहिँ हाम्रो के भन्यो 80% स्टुडेन्ट, अब बिचमा चाहिँ कति छ 80% छ, यहाँ 80% छ, ठिक छ, ए यहाँ 80% छ ल मानौँ। अब यहाँ 80% छ भने आफै सोच्नुहोस् त, 90 यहाँ 10% छ हाम्रो, यहाँ 10% छ, हेर्नुहोस् त 80 90 100, ठिक छ। यसरी हेर्ने what is the limit of बिचमा, अब यो भनेको P10 भयो है, यहाँ 80सम्म पुग्यो। अब हाम्रो यहाँ कति बाँकी रह्यो त 10, 100%मा 100मा 10, हाम्रो 100मा 80 प्लस 10 90 गरेर त यता गइसक्यो भनेपछि त हाम्रो यहाँ बाँकी रह्यो 10% भनेपछि त यो त P90 बढ्दै गयो नि त राम्रोतिर हो। त्यही भएर यो हाम्रो के भयो त P90 भयो। 80को दुईटा लिमिट भन्यो सोध्यो भने हामीले के भन्नु पर्यो त हाम्रो यो P10 र P90 भयो। 10% यता छ, 10% यता छ, ठ्याक्क मिडल भन्यो नि त। मिडल भनेपछि त 80को भाग दुईटा 20 बाँकी रहन्छ, यहाँ 10 रहेछ, यता 90 भन्दा यता नि 10, योभन्दा यता नि 10, मिडलमा 80 भनेको के रहेछ त लिमिट 80 बिचमा हुँदा P10 र P90 रहेछ। अझै अर्को इक्जाम्पल गराउँछु, नआत्तिनु चाहिँ, यो कन्सेप्ट लिनुपर्छ, कन्सेप्ट लिएन भने चाहिँ आउँदैन। अब if 40% student fail in exam, ल 40% स्टुडेन्ट इक्जाममा फेल भयो, ल ठिक छ। अब फेरि है त, फेरि यदि 40% फेल भयो, फेल हुने बित्तिकै लेफ्ट साइड हेर्ने, पर्सेन्टाइलको लेफ्ट साइड हेर्ने, हेर्नुहोस् ल मानौँ कि यो 40% भनेको यो 40 योभन्दा माथि त ल्याउनै सकेनन् कि विद्यार्थीहरूले, के गर्ने हो, योभन्दा माथि स्टुडेन्टले ल्याउनै सकेन। What will be the pass marks? Or मानौँ कि हाम्रो यसमा चाहिँ हाम्रो यो 40 P40 चाहिँ फेल भए, ठिक छ। हाम्रो क्वेसनले यो भन्यो fail in exam, what's will be the pass marks. अब चाहिँ पास मार्क्स के हुन सक्छ अफ 24 स्टुडेन्ट पास। ए यो क्वेसन के रहेछ है, यो क्वेसन रहेछ, हामीले गर्नु पर्ला। यो भनेको P40 निकाल्ने। यदि 40% स्टुडेन्ट चाहिँ फेल भयो एक्जाममा भन्यो भने P40, यदि 40% स्टुडेन्ट पास भयो एक्जाममा भन्यो भने कति हुन्थ्यो? फेल हुँदा P40 भयो, अब पास हुँदा त यता 40, यो त कटाउनै सकेन कसैले, यता 40% भयो भनेपछि कति भयो? P60 भयो होइन, 60 70 80 90 100, यो चाहिँ P60 भयो कि। यसरी गर्ने। Right side is always for topper, राम्रो कुराको लागि, left side is always for lowest marks, योभन्दा कमी ल्याउने, कमी कमी हुँदै जान्छ, बढ्दै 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 जान्छ। भनेपछि पास भन्यो भने 40% पास भएपछि P60 निकाल्ने, यता चाहिँ एज it is P40 छ भने 40% पास भयो भने P40 नै भयो त भनेर 10-10% लागि चाहिँ डिभाइड गर्छ पर्सेन्टाइलले, यसरी डिभाइड गर्दै गर्ने हो। अब यसको चाहिँ हामीले यसको यो यति त कन्सेप्ट बुझ्यौँ, बल्ल कन्सेप्ट सकियो है। माथिको डिसाइल काम छैन, डिसाइल खासै सोध्दैन, सोध्यो भने पनि डिसाइलमा फर्मुला सजिलो छ, क्वार्टाइलको त हामीले फर्मुला लेख्न बाँकी नै छ, सजिलै छ। यही हो कन्सेप्ट सोध्ने इक्जाममा। अब हामीले एउटा दुइटा फर्मुला लेखौँ है त। ल यति कन्सेप्ट राख्नुभयो होला, अब हेर्नुभयो कि नै भिडियो होइन, ल हेर्नु भएको छ लास्टसम्म भने कन्सेप्ट मजाले आयो हजुरहरूलाई। ल यति भएपछि कन्सेप्ट आयो। अब क्वार्टाइलको फर्मुला त लेख्नु पर्यो। अब यसको फर्मुला भनेको कन्टिन्युस सिरिज, पहिला सुरु हामी के सिरिजमा जाऊँ, इन्डिभिजुअल, ल इन्डिभिजुअल सिरिजमा चाहिँ हाम्रो जस्ट I राख्ने, I into N by 4। I भनेको जे पनि हुनसक्यो, 1 2 3 4 5 6 7 8 9 होइन। क्वार्टाइल फर्स्ट भन्यो भने 1 राख्ने, सेकेन्ड क्वार्टाइल निकाल न त तिमीले भन्यो भने 2 राख्ने, ल थर्ड क्वार्टाइल निकाल न त भन्यो भने 3 राख्ने। भनेपछि आई भनेको जे सोध्छ क्वेसनले 1 पनि हुन सक्यो, 2 पनि हुन सक्यो, 3, तिनवटा क्वार्टाइल हुन्छ, जे सोध्छ त्यहाँ यहाँ हामीले आई राख्ने होइन। त्यसपछि भयो यो इन्डिभिजुअल सिरिजको लागि। इन्डिभिजुअल सिरिजमा क्वार्टाइल निकाल्ने फर्मुला जसरी हामीले मिडियन निकालेको थियौँ नि अघिको भिडियोमा, योभन्दा अगाडिको भिडियोमा मिडियन निकालेको थियौँ, सेम त्यस्तै यहाँ जस्ट I मात्र आयो, सेम एक्ज्याक्टली है। र अब फर डिस्क्रिट सिरिज, अब चाहिँ DISCRET discrete र सरी यहाँ n plus 1, n plus 1 by fourth term हो साँच्चै हो यो टर्म। यो चाहिँ हाम्रो इन्डिभिजुअल र डिस्क्रिटको लागि, इन्डिभिजुअल र डिस्क्रिटको लागि n plus 1 by fourth term हुन्छ, n plus 1 by fourth term हुन्छ इन्डिभिजुअल र डिस्क्रिटको लागि। किन भन्दाखेरि हामीले मिडियन निकाल्दाखेरि अघि के गरेको थियौँ, n plus 1 गरेको थियौँ होइन, त्यही भएर चाहिँ कम्पेयर गर्दा मात्र n by 2 n by 4 हुन्छ, नत्र चाहिँ n plus 1 हुन्छ। अघि हामीले मिडियन निकाल्दा चाहिँ n plus 1 by 2 गऱ्यौँ, यसरी यसरी 1 बाई 2 मात्र गऱ्यौँ। तर क्वार्टाइल निकाल्दाखेरि चाहिँ n plus 1 by 4 गर्नुपर्छ। क्वार्टाइल 4 भागमा हुन्छ, आई भनेको अथवा क्वार्टाइल 1 निकाल्यो भने क्वार्टाइल 2 निकाल्यो भने 2, अनि क्वार्टाइल 3 निकाल्यो भने 3 राख्ने। यो इन्डिभिजुअल दिँदा पनि डिस्क्रिट दिँदा पनि। तर यही क्वार्टाइलमा हामीलाई क्लास इन्टरभल दियो भने पहिला सुरु n by 4 राखेर कम्पेयर गर्ने, ठिक छ। मैले अघिको मिडियनको क्वेसन हेर्नुहोस् है, यो गरेपछि ट्याक्क कम्पेयर गर्ने n by 4, मैले त्यही भएर एउटा दुइटा क्वेसन गरिनँ कि क्वार्टाइलको सेम मिडियन जस्तै हो, त्यही भएर यसको n by 4 राख्ने, I into n by 4 होइन, I into n by 4 राखेर चाहिँ हामीले के गर्ने, पहिला सुरु कम्पेयर गर्ने, आई भनेको जति पनि हुनसक्छ कम्पेयर गर्ने र कति नम्बरमा पुग्छ भनेर स्टेप 2 मा चाहिँ के गर्ने, L plus I into n by 4 minus CF upon F into H. Same मेडियनकै question हो, ठ्याक्कै त्यही हो, जस्ट यहाँ आई आएको र यहाँ 4 आएको, अरू एक्ज्याक्टली मेडियनकै टाइपको क्वेसन छ। यसरी हामीले क्वार्टाइलको फर्मुला गर्न सक्यौँ। मेडियनको मैले अगाडि पढाएको थिएँ, त्यही हो है, त्यहीहरू केही पनि फरक छैन। क्वेसनमा मेडियनको सट्टा त्यही क्वेसनमा क्वार्टाइल हो भनेर भनिदिन सक्छ कि, त्यही भएर जस्ट नाम फरक हो र क्वार्टाइल कति भन्छ, first quartile, second quartile, third quartile भन्यो भने आई गरिदिने, क्वार्टाइलको फर्मुला आयो। अब डिसाइल छ, ठिक छ। अब यहाँ लेख्छु है त डिसाइल। ल क्वार्टाइलको फर्मुला आयो। अब DECILE, decile भनेको त 10 भागमा लाने हो। यसमा जेसुकै होस्, इन्डिभिजुअल सिरिज होस् कि डिस्क्रिट सिरिज होस्, just I into n by के गर्नु पर्यो, n by 100, अरे 1 n by 10th term गर्नु पर्यो। n by 10th। अब कति डिसाइल भन्छ, D1 भन्छ कि D2 भन्छ कि D3 भन्छ कि D4 dot dot गरेर D10 सम्म चाहिँ के रहेछ त हाम्रो यो डिसाइल रहेछ। D10 सम्म के रहेछ हाम्रो डिसाइल रहेछ। डिसाइल निकाल्ने formula I into n by 10th item गरेर निकाल्ने डिसाइल। यो पनि त्यस्तै हुन्छ, सिरिज हुन्छ यसको पनि। अब यो इन्डिभिजुअल र डिस्क्रिटको फर्मुला भयो, इन्डिभिजुअल र डिस्क्रिटमा भयो, इन्डिभिजुअल एन्ड डिस्क्रिटमा भयो। र अब क्लास इन्टरभल दियो भने फेरि अब यसमा चाहिँ क्लास इन्टरभल दियो भने चाहिँ हामीले यहीसँग कम्पेयर गर्ने हो, n plus 1 राखिदिने। कम्पेयर गर्दाखेरि यहीसँग नर्मली कम्पेयर गर्ने हो। डिसाइलमा n plus 1 हुन्छ, ए सरी यहाँ त n plus 1 भयो नि। जेमा पनि सुरुमा इन्डिभिजुअल र डिस्क्रिट, इन्डिभिजुअल र डिस्क्रिट निकाल्दा सेम भयो फर्मुला। हेर्नुहोस् न, यहाँ जस्ट 10 मात्र फरक हो कि, 10 मात्र फरक भयो होइन डिसाइल निकाल्दा। अब फेरि अर्को भनेको क्लास इन्टरभलमा अथवा कन्टिन्युस सिरिजमा चाहिँ के भयो त हाम्रो, ए अब चाहिँ यस्तै I into an by अब यहाँ चाहिँ 10 हुने भयो कि, सेम हो कि फर्मुला। क्वार्टाइल भनेर 4 भयो, यहाँ डिसाइल भनेर 10, यहाँ 4 यहाँ 10। अनि त्यसपछि अर्को स्टेप 2 वाला मिडियन निकाले जस्तै L plus I into N by 4 N by 10 minus CF upon F into H गर्ने। यो I into, ल अलिकति रफली भयो ह्यान्डराइटिङ, बुझ्नुहुन्छ कि नै है। ल यसरी हामीले के गर्यौँ, स्टेप 2 गऱ्यौँ। कस्तो ह्यान्डराइटिङ भएको हो। मेडियनवाला लेसन हेर्नु भएको हेर्नै पर्छ है यो आउनको लागि, नत्र आउँदैन। ल स्टेप 2 पनि भयो। यसरी हामीले डिसाइल पनि निकाल्यौँ, स्टेप 1 र स्टेप 2 गरेर। सुरुमा यो हेर्ने, कति नम्बरमा पर्छ हेर्ने, त्यसपछि मिडियनवाला च्याप्टर चाहिँ हेर्नुभयो होला होइन। ठ्याक्कै सेम त्यही हो, जस्ट यहाँ आई थप्या हो। आई भनेको फर्स्ट डिसाइल भन्दा, सेकेन्ड डिसाइल भन्दा, थर्ड डिसाइल भन्दा त्यो। ओके, अब त्यसपछि डिसाइल पनि भयो। अब प्रोजेक्टाइलमा नि सेम नै हो, ए पर्सेन्टाइलमा नि सेम नै हो, PERCENTILE। Okay, पर्सेन्टाइलमा पनि हाम्रो के हो त, सेम नै हो है त पर्सेन्टाइलमा नि। ल पर्सेन्टाइलमा पनि सुरुमा इन्डिभिजुअल र डिस्क्रिटको लागि के रहेछ त, अब हाम्रो 100 छ, so I into N by 100 भयो र कम्पेयर गर्ने। त्यसपछि चाहिँ कन्टिन्युस सिरिजमा के रहेछ त, एल सुरुमा एन बाई 100 निकाल्ने, I into N by 100 मात्र निकाल्ने सुरुमा। यो निकालेपछि चाहिँ L plus N by 100 I into N by 100 minus CF upon F, यसलाई ब्राकेटमा दिनु अनि इन्टु एच। ल सेम फर्मुला छ कि, जसले मिडियन लेसन हेर्नुमा उहाँहरूले बुझ्नुभयो। ल हाम्रो चाहिँ चाहिने फर्मुलाहरू यति नै हो, त्यस्तो गाह्रो छैन। यो मिडियनवाला लेसन हेर्नुभयो भने सेम त्यही छ, जस्ट I थपेछ, क्वार्टाइलमा 4 आएको छ, डिसाइलमा 10 आएको छ, पर्सेन्टाइलमा 100 आएको छ, अरू सबै मिडियनवाला लेसनको। सो त्यो इम्पोर्टेन्ट थियो मिडियनवाला लेसन। यसपछिको भिडियोमा चाहिँ हामीले क्वार्टाइलबाट कस्तो क्वेसन आउँछ, डिसाइलबाट कस्तो क्वेसन आउँछ, पर्सेन्टाइलबाट कस्तो ल्याङ्ग्वेजमा आउँछ, कसको अलिकति गाह्रो आउँछ क्वेसन, क्वेसन अलिकति झुक्काउँछ हो, त्यो झुक्किने क्वेसनहरू गर्छौँ। अहिलेलाई चाहिँ यही फर्मुलाहरू हेरिराख्नुहोस् होइन। अनि मैले टाइम भ्याएपछि फेरि म नेक्स्ट भिडियो चाहिँ के को लिएर आउँछु त, यसकै हामीले सल्युसन गरेको बुककोबाट लिएर आउँछु है त। त्यति बेलासम्मको लागि thank you for watching, bye bye.